ल बिमाज्यू तयार, दार्जिलिङ भ्रमणको दोस्रो दिन थकानपूर्ण यात्रा गर्नको लागि हो। पर्ख एकछिन, म बाइक यता बाहिर निकाल्छु कि अन्त चढ्नु। ल ल, आज चाहिँ अलिकति मैले मोटो पनि भ्लग गर्ने सोचेको छु, किन भन्दाखेरि दार्जिलिङको अहिलेको अवस्था अलिकति कस्तो छ भन्दाखेरि पुरा जाम भइरहेको छ नि त। सो म तपाईँहरूलाई त्यो जाम आज चाहिँ कस्तो हुन्छ म देखाइदिन्छु है। तर जाम नहुनु पनि सक्छ, भएन भने त झन् राम्रो होइन। तर जाम भयो भने चाहिँ दार्जिलिङमा कस्तो जाम हुन्छ, अहिले जामको हामीले चेपाल पुरा झेल्दैछौँ दार्जिलिङमा, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। ल जाउँ। मजाले उयो गर है, चिसो लाग्ला नि फेरि। निन्द्रा राम्रो लागेन? थाकेको थियो बिचरा, निन्द्रा त राम्रो लाग्यो होला।
थाकेको भएर।
अँ ल सक्छ चढ्नु? यहाँ चढ्नुहोस् ल। अब आजको दिन दार्जिलिङ भ्रमण हुन्छ। अँ ओके, बिमाको भयो, ठिकै छ, अप्ठ्यारो भएन ब्यागले, ठिकै छ है, जाउँ ल। ओके, सो आज बिमाको सेकेन्ड डे दार्जिलिङमा, अनि दार्जिलिङ आएको बेलामा अब दार्जिलिङ बजार त घुमाउनै पऱ्यो। सो म आज बिमालाई हल्का दार्जिलिङ बजारको टुर गराइदिन्छु। खै टाइम कम भएर अन्त, टाइम कम भएर अलिकति हतार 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 गरिदिनुपर्छ। यो उकालोहरू छ नि, यो उकालोहरू चाहिँ म चाहिँ स्कुल पढ्दा चाहिँ डेली हिँड्थेँ, स्कुलमा, कलेजमा, त्यसपछि रेडियोमा काम गर्दा क्या। अनि अहिले माथि रङ्बुल भन्ने जग्गा निक्लिन्छौँ हामी। अब त्यो चाहिँ अप्रोक्स 7 किलोमिटरहरू छ क्या हाम्रो गाउँबाट। अनि त्यो त्यसपछि घुमसम्म हिँड्नु पर्थ्यो, लगभग 4 किलोमिटर होइन। एभ्री डे 11 जाँदा 11 आउँदा 22 किलोमिटर हिँड्थ्यो क्या हामी। यो माथि अब चाहिँ फाटक निक्लिन्छ हामी हो, यसलाई चाहिँ रङ्बुल भन्छ। यो चाहिँ हाम्रो मेन जङ्सन हो, यहाँदेखि ओह्रालो चाहिँ अब हामी हाम्रो गाउँ आउने होइन। अब यहाँदेखि चाहिँ हामी लेफ्टपट्टि तेर्सो जानुपर्छ दार्जिलिङको लागि। हामी स्कुल जाँदा पनि, अहिले म स्कुल देखाउँछु नि पैसा। ओम गणपति नमो नमः, सिद्धिविनायक नमो नमः, अष्टविनायक नमो नमः, ओम गणपति नमो नमः, सिद्धिविनायक नमो नमः, अष्टविनायक नमो नमः, ओम गणपति नमः। सर नमस्ते। हजुर, म एकछिन बजार गएको सर, ठिकै हुनुहुन्छ? आउनु। ए ल, हामी अब लेफ्ट जाने है। यो चाहिँ रङ्बुल, यो जग्गाहरू त पुरै जाडो छ क्या। हिउँ पर्छ नि दार्जिलिङमा जब, यो ठाउँहरूमा चाहिँ पुरै पर्छ हिउँ, बरफ पर्छ क्या। अँ पुरा चिसो छ अहिले पनि, यो थ्रु आउट the year नै चिसो हुन्छ क्या यो ठाउँहरू। माथि देख्दैछ नि ऊ ट्र्याक क्या, त्यही त हो रेलवे ट्र्याक। अँ ट्रेन कुद्ने ट्र्याक। अँ यो अहिले अब हामी भेट्छ, अहिले बाटोमा भेटिहाल्छ ट्रेन त हो। अँ एउटा ट्रेन राइड पनि मैले सोचेको थिएँ कि, तर अहिले पिक टुरिस्ट सिजन भएर ट्रेनको चाहिँ एडभान्स बुक गर्नु पर्दैछ नि टिकट क्या। अनि अब त्यही अब तिमीले अचानक भन्यौ होइन, सो त्यो भएन क्या। एडभान्स थाहा भए चाहिँ मैले एडभान्स टिकट गर्नु सक्थेँ नि त होइन। त्यहाँदेखि चाहिँ यो दिन पर्टिकुलर डे चाहिँ ट्रेनमा राइड गर्नु सक्थेँ, मजा आउँथ्यो, राम्रो हुन्थ्यो।
कस्तो राम्रो
अँ यो त ब्युटिफुल छ नि हौ।
हुन्छ नि,
अँ
त्यस्तो
ल जाम सुरु भएछ, जोरबङ्गला पनि आइपुगेको छैन, जाम सुरु भयो। Not even Jorebunglow जाम सुरु भयो। दार्जिलिङको गाडीहरू चाहिँ कहिले चाहिँ जानुहुन्छ? हुनु पनि यत्रो यत्रो बस भएभरको उहाँहरू टुरिस्टहरू हो नि, लोकल। अब यति बेला त लोकल गाडीहरू पनि पुरा कुद्छ नि त बजार जाने क्या, लोकल गाडी कुद्छ, टुरिस्ट कुद्छ। जाम हेर ल, 1 किलोमिटर त जाम भइहाल्यो अब छँदैछ है, तर पनि तल्लो लाइनको गाडी त कुद्दैछ। हाँ अँ यो चाहिँ सिलगढी जाँदैछ अब यो गाडीहरू, गान्तोक हो, सिलगढी। यहाँ जोरबङ्गलादेखि उता गयो भने चाहिँ गान्तोक जान्छ नि त। हामी चाहिँ बजार पस्दैछौँ, यो चाहिँ बजारबाट निक्लिँदैछ क्या यो गाडीहरू चाहिँ। यो ठाउँलाई चाहिँ घुम भन्छ।
ल है, घुम आइपुग्यो। हिजो हामी मिरिक आयो नि, मिरिक चाहिँ यो बाटो सिधा मिरिक पशुपति नगर जाने चाहिँ बाटो। यो चाहिँ घुम रेलवे स्टेसन, यो वर्ल्डको सेकेन्ड हाइएस्ट रेलवे स्टेसन हो। यो संसारकै सेकेन्डमा आउँछ क्या यो। पहिला चाहिँ आजभन्दा केही वर्ष अगाडिसम्म फर्स्टमा थियो होइन, त्यति बेला I think China कसले बनाएको छ क्या हाइएस्ट रेलवे स्टेसन, अहिले चाहिँ यो सेकेन्डमा आउँछ। ल यो गेट हेर त, राइटपट्टि घुम बोइज हायर सेकेन्डरी स्कुल, यो गेट यहाँ उकालो चाहिँ मजा आउँछ। मेरो स्कुल चाहिँ माथि। अनि सोच हामी त्यहाँ मिलिङदेखि यहाँसम्म चाहिँ हिँडेर आउँथ्यौँ। त्यति बेलाको दुनियाँ अलग थियो, मजा आउँथ्यो। अब अहिले भए त सायद हामी पनि सक्थेनौँ होला नि क्या, किनकि अहिले भाइबै छ नि हिँड्ने होइन, मान्छे नै हिँड्दैन। त्यति बेला त सबै हिँड्थ्यो अनि कर पनि लाग्थ्यो क्या। आज यहाँ चाहिँ खुल्ला रहेछ। यो जग्गा चाहिँ एक्चुअलमा भने मेजर जाम हुने जग्गा हो क्या। यो जग्गा चाहिँ एक्चुअलमा मेजर जाम हुने जग्गा हो। आज अलिक खुल्ला रहेछ यो डाली फाटक भन्छ कि। आमामाम, यहाँ त खत्रै जाम हुन्छ नि। के को खुल्ला हुन्छ, जाममै जाम रहेछ नि। अम्बो, यसले त बजार छुको होला त्यो जामले त। कागजोडा यहाँ चाहिँ जाम। जोरबङ्गलादेखि भेटाएको जाम हेर्नुहोस् है, यस्तो चाहिँ दार्जिलिङको अवस्था अहिले। जामजिलिङ भएको छ अहिले, जामजिलिङ। पहिला गान्तोकलाई भन्थ्यो जामटोक, अहिले जामजिलिङ। अस्ति हाम्रो सिक्किमे होम्स दाजुले भिडियो बनाइरहनु भएको जामजिलिङ। है बहुत अप्ठ्यारोको साथ बाइकलाई यति साह्रो पऱ्यो अहिले जामले गर्दामा। बल्ल फाइनली दार्जिलिङ आइपुग्यो। सो यो चाहिँ दार्जिलिङको रेलवे स्टेसन। ऊ टोय ट्रेनको टाउको उता छ डिब्बाहरू चाहिँ। कोइला, यो स्टिम इन्जिन हो, कोइलाबाट चल्ने हो। यो चाहिँ डिजेलको हो क्या। यो चाहिँ रेलवे स्टेसन फाइनल, यो दार्जिलिङ टोय ट्रेनको लास्ट स्टप यही हो। हामी आइपुग्यौँ दार्जिलिङ बजार। यो चाहिँ मेन टाउन हो क्या दार्जिलिङको चाहिँ। ठिकै छ। जाउँ यसो एक दुईवटा फोटो खिचौँ खिचिदिन्छु यहाँ ल। अब भिड त अब त्यही हुन्छ दार्जिलिङ।
कति धेरै भिडभाड।
ल अहिले हामी बजार आइपुगिसकेका छौँ। जाम त देखिहाल्नुभयो तपाईँहरूले, जोरबङ्गलादेखि दार्जिलिङ बजारसम्मै जाम छ अहिले क्या। यस्तो छ। सो आएको बेलामा यसो टोय ट्रेनमा चढ्नु नपाए पनि टोय ट्रेन देखाइदिउँ राखिरहन्छु यता भनेर नि। ल म आफै नै कति दिनपछि यो भित्र पस्दैछु, यो स्टेसनभित्र क्या। योबाट हिँडिरहने तर यता कहाँ आइबस्ने हो, त्यस्तो उयो नै मिल्दैन नि त, जो जो नै हुँदैन क्या। Darjeeling toy train. ओ गयो, ल गयो। त्यो चाहिँ उयो रहेछ, डिजेल हो, डिजेल हो क्या।
ए डिजेलवाला
त्यो चाहिँ डिजेलले चल्छ हो। यो चाहिँ कोइलाको चाहिँ उयो हो, स्टिम।
यो वाला?
गयो। तर यो मजा आउँछ अरे क्या। I mean यो चढ्नु गयो, बोर्ड गर्दैछ मान्छेहरू, चढ्दैछ मान्छेहरू। जो यता आउन तल्लोपट्टि। सायद तिमी संसारको कुनै पनि रेलवे ट्र्याकमा यसरी हिँड्न सक्दैन होला, यहाँ चाहिँ सक्छ फेरि, ट्रेन त्यहीँ हुँदा।
कस्तो ब्युटिफुल छ यहाँको भाइब है। त्यसै दार्जिलिङ ट्रेन चढ्नको लागि मान्छे संसारबाट आउँदैन क्या। यो चढ्दाको भाइब पनि बेग्लै छ अरे हौ क्या, हुन्छ नि यो बवाल छ भन्छ। यसको प्राइस र यसको प्राइस अलग अलग छ।
किन?
त्यो स्टिम, यो स्टिम इन्जिन होइन, अब यो त वर्ल्ड हेरिटेज साइटमा आउँछ नि त।
ए अँ।
अब यसमा चढ्दाको फिल अलगै, त्यसमा अलगै छ अरे। अनि यहाँ चाहिँ एउटा मन्दिर छ धीरधाम भन्ने, one of the oldest temple दार्जिलिङको यही हो, यही हो।
के दाम?
ल यो पनि जान आँट्यो अब दार्जिलिङको दार्जिलिङ रेलवे स्टेसन, बिमाको फर्स्ट दार्जिलिङको डेस्टिनेसन। यहाँ फोटो खिचिदिन्छु ल।
अब
अँ तलबाट फग क्या दामी आउँदैछ भयो, ठिकै लाग्यो।
दामी।
फर्स्ट डेस्टिनेसन दार्जिलिङको
सेकेन्ड डेको first destination.
Darjeeling railway station हो। अब हामी चाहिँ चौरस्तातर्फ जान्छ ल।
ओके।
त्यो पनि बवाल छ, तर त्यो त त्यहाँ त पहिला आएको भनेको एकचोटि, केही थाहा छैन।
तर केही थाहा छैन। अँ।
अब चाहिँ यादहरू भिडियोमा क्याप्चर हुन्छन्, बिर्स्यो भने पनि हेर्न सक्छ क्या।
अँ।
क्यापिटल हल पहिला चाहिँ यो भित्र उयो छ कि हल छ कि, त्यहाँ ठुल्ठुलो इभेन्ट्सहरू हुन्थ्यो क्या, प्रोग्रामहरू, ठुल्ठुलो कलाकारहरू आउनु भएको।
ए अँ। अँ। यहाँभित्र?
अँ अँ क्यापिटल भन्छ यसलाई चाहिँ।
योभित्र?
अनि यो राति लाइट्स अन हुन्छ कि बवाल हुन्छ नि। सो यो जग्गालाई चाहिँ भन्छ केभेन्टर्स। यो जग्गा यहाँ माथि उयो छ कि खाली छ भने त एक कफी पिउनु जानुपर्छ होला। यहाँ माथि बसेर पिउनु मजाको हुन्छ नि त त्यो भाइब कि, तिमीलाई पनि उयो हुन्छ, एउटा मिठो भाइब हुन्छ। हिँड न, let's go. यहाँ चाहिँ बिहान चाहिँ यस्तो लाइन हुन्छ क्या मान्छेहरू यहाँ खाजा खानको लागि, उयो गर्नको लागि, के के गर्नको लागि क्या। एकपल्ट म सोध्छु, आउनु सोधौँ कि हेरौँ कि छ भने चाहिँ बसौँ। यहाँ यस्तो हेर, यहाँ लाइनमा बस्नुपर्ने रहेछ हो। लाइन त आज कम छ, कम चाहिँ बस्ने हो। तर यो केभेन्टर्स चाहिँ फेमस हो नि फेरि। यहाँ बर्फी भन्ने फिल्म छ नि, त्यसको एउटा सिन यहीँ सुट गरेको छ। वान अफ the most अब के भन्नु साउट आउट प्लेस हो यो केभेन्टर्स क्या। ल अहिले चाहिँ आइपुग्यो चौरस्ता। दार्जिलिङमा उफ्रेको एउटै खुल्ला ठाउँ अब यही मात्र हो। पुरै यो ठाउँै अब सेचुरेट भइसकेको छ क्या, केही छैन यहाँ। अब त जामहरूमा हामीले प्रशासनलाई पनि गाली गर्नु सक्दैन क्या। एउटा त बाटो बढाउनु सक्दैन होइन, अर्को गाडी किन्नुदेखि मान्छेलाई रोक्न सक्दैन क्या। मान्छेले प्राइभेट गाडी किनेको किनेकै गर्छ, गाडी किनेको किनेकै छ, बाटो त्यही हो होइन, बाटो बढाउनु सक्ने होइन। अब कि चाहिँ यहाँ अल्टरनेटिभ रुट नै चाहियो, हाइवेहरू क्या, अर्कै दार्जिलिङ बजारसम्म पुग्ने अर्कै रुट हुनु पऱ्यो, त्यस्तो भन्ने खाले होला। ल यो चाहिँ हो चौरस्ता।
फेमस एरिया है यो चाहिँ।
यो त अब महा फेमस एरिया। दार्जिलिङ आएर यो ठाउँमा आएन भने चाहिँ तिम्रो दार्जिलिङको टुर चाहिँ अधुरा हुन्छ, त्यस्तो हो यो चाहिँ। ल आज म आफै पनि खुल्ला देखेर चाहिँ खुसी भएर चाहिँ, अस्ति म साकेला प्रोग्राममा आउँदा यहाँ चाहिँ यति डरलाग्दो भिड क्या, अनि आज चाहिँ खुल्ला खुल्ला चौरस्ता हेर्नुहोस् है, भयोभरको एक्टिभिटिज हुने ठाउँ है। यो दार्जिलिङको टुँडी खेल भनौँ न हेऱ्यो भने। अनि यहाँ तपाईँको जीवन छ क्या, लाइफ छ, पैसा कमाएर खर्च गर्न आउने टुरिस्टहरू यहीँ आउँछ होइन, दुःख गरेर पैसा कमाउनु खोज्ने हाम्रो उयोहरू पनि यहीँ हुन्छ क्या। सो यो जीवन, यो लाइफ साइकलै भेट्छ क्या तिमीले यहाँ। सो यो ठाउँ चाहिँ चौरस्ता। भानुभक्त तिमीले यही ठाउँमा चाहिँ याद छ होइन?
मैले यो चाहिँ याद छ मलाई।
ल जाउँ उहाँ पर एकछिन बसौँ, एक त्यहाँ बसेर यता चौरस्तालाई हेरौँ, फेरि त्यहाँबाट त्यो पोइन्ट अफ भ्यूबाट हेरौँ। एकदम म्याक्सिमम् मेमोरिजहरू लगेर जानु होइन, ताकि जीवनभरलाई पुगोस् क्या। आमा कस्तो कस्तो म त पुरै छन्द अलङ्कारहरू मिलाएर पो बोल्छु त।
प्रोफेसनल।
पुरै अब म त खतरै भइसक्यो नि। दिल लाग्यो दिल लाग्यो, तर जे भए पनि अलिक माथिबाट हेरौँ ल, राम्रो देख्छ चौरस्ताको नजारा। अब रमाउने बिमाला पनि देखाइदिउँ। ल मन पर्दैछ बजार, दार्जिलिङ बजार
यहाँको भाइब नै मौसम सबभन्दा राम्रो चिसो हरियाली है।
बेग्लै छ है। बस यता बस न यहाँ माथि। मेन चाहिँ मौसम राम्रो छ नि त है, तर गर्मीमा चाहिँ घाम लाग्यो भने चाहिँ गर्मी हुन्छ कि, तर आज चाहिँ एकदम दामी भइरहेछ, घुम्ने लायकै भइरहेछ।
आज चाहिँ ठिक्कै भयो।
ल हेर्नुहोस् है चौरस्ता यस्तो छ अहिले। अब यो अर्ली मर्निङ हो नि त, अहिले हार्डली 10 बजे होला होइन, र पनि चहल पहल हेर न टुरिस्टहरूको यस्तो बेसी छ डेमा।
अँ, दिउँसोमा त है झन्।
अनि इभिनिङमा त कान इमेजिन सफोकेट हुने खालको भिड हुन्छ क्या, त्यो अघिको ओह्रालो उकालो अघि आएन उकालो क्या, त्यहाँ चाहिँ त्यस्तो छ। ल तपाईँहरू पनि रमाउनुहोस् केही क्षण भए पनि, हाम्रो तपाईँहरूको हामी सबैको चौरस्ता। थाहा छैन कति साल हामीले अब यसलाई यतिकै देख्छौँ होला क्या, भोलिको दिन हामी भन्नै सक्दैनौँ, चेन्ज आउन सक्छ होइन, कन्स्ट्रक्सन बनिन सक्ला। अब म यो ठाउँमा केही बनियो भने त यो ठाउँको गरिमामा कति ठुलो धक्का लाग्छ होला हेर त। त्यस्तो चाहिँ भगवान् नहोस् है, यो चाहिँ यत्तिकै रहोस् क्या सधैँ। दार्जिलिङ घुम्न आएको?
सन्चै हुन्छ।
दार्जिलिङ बजार घुम्न आएको?
स्टुडियो राम्रोसँगले बनिँदैछ है।
ए हजुर बनिँदैछ दा, thank you so much. तपाईँको नाम चाहिँ?
राजीव
राजीव। ए लेबुङबाट हुनुहुन्छ? ए हजुर।
लेबोङबाट हो कि? अझ तिमीलाई दिल्लीमा मैले कन्ट्याक्ट पनि गरेको थिएँ कि, but we couldn't meet, remember?
ए हो, ए हजुर, ए हजुर हजुर, ए
इन्डिया गेटमा क्या मैले गरेको थिएँ, I'm culprit also,
ए हजुर हजुर, हामी निकै निकै उयो भएको थियो तर क्रस भयो।
remember? Cross भयो कि, त्यो भएर
हजुर हजुर। ए दिल्लीमा हुनुहुन्छ तपाईँ चाहिँ?
दिल्लीमा छु।
अहिले त निकै गर्मी होला दिल्लीमा त, अस्ति 53 सुन्दै थिएँ मैले।
गरम छ कि, 53 त्यो त उयो कोयाक्स हो कि, तर 45 46 चाहिँ चल्दैछ।
हजुर। ए हजुर
यसको समर होलिडे स्टार्ट भयो नि त, त्यो भएर आएको।
हजुर हजुर, ए हजुर हजुर। ए हाई, तिम्रो नाम चाहिँ?
भेटेर खुसी लाग्यो यार।
Adhira Thapa.
Adhira Thapa. आइजला, thank you so much Adhira.
Thank you so much यार।
हुन्छ, thank you thank you दा।
Can I click a picture है?
ए हुन्छ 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 दा, लिउँ न लिउँ न लिउँ न। सो यो चाहिँ मल रोड हो। यो पनि दार्जिलिङ आएपछि एक राउन्ड त एक चक्कर चाहिँ यहाँ चाहिँ हिँडेकै हुनु पऱ्यो क्या टुरिस्टहरूले चाहिँ। पिसफुल एक प्रकारको छ क्या यहाँको भाइब चाहिँ, ब्युटिफुल, मजा आउँछ। म आफै चाहिँ आज कति दिन बाद हिँड्दैछु। ए लास्टमा हाम्रो दाहरू लिएर आएको थियो होला हौ, दिपेन दाहरू क्या उताबाट आएको थियो नि त्यति बेला। मल रोड भन्छ। अझ यहाँ चाहिँ गुराँस फुलेको टाइम हुन्छ नि क्या, अब अहिले त अफ सिजन हो, त्यति बेला चाहिँ ब्युटिफुल हुन्छ क्या यहाँ।
गुराँस फुल्ने टाइममा है।
यहाँ वरिपरि यहाँ अगाडितिर अब पुरा गुराँसको बोटहरू छ नि त कि, अनि त्यसले गर्दा चाहिँ दामी हुन्छ। तर त्यो त एउटा भनाइ मात्र हो होइन, तिमी यो जुनै सिजन आउँदा पनि दामी नै हुन्छ क्या यो ठाउँ, ब्युटिफुलै हुन्छ।
यहाँ रहेछ नि त होइन गुराँसको बोटहरू यत्रो ठुल्ठुलो, कस्तो पिसफुल।
यहाँ चाहिँ तर अगाडि खुलेको बेलामा चाहिँ अगाडि छ नि स्लिपिङ बुद्ध कञ्चनजङ्घा देख्छ ड्याममै क्या। अगाडि खुल्यो भने चाहिँ कस्तो ब्युटिफुल चाहिँ ब्रिटिसर्सहरूले बनाउनु भएको होला क्या। यहाँ बसेर इमेजिन गर, अगाडि खुल्ला अनि मर्निङ अर्ली मर्निङ सनराइजको टाइममा चाहिँ त्यो चेन्ज हुन्छ क्या उयो, त्यो सनलाइट अनुसार कति उयो हुन्छ नि त।
है।
अनि सनसेट पनि त्यस्तो हुन्छ क्या, कोही बेला के अरे पिङ्क भइरहेको हुन्छ, त्यस्तो हुन्छ क्या। यहाँ बसेर अगाडिको भ्यू हेर्नु कस्तो मजा आउँछ।
अन्त
तर अब आज चाहिँ छैन, त्यस्तो चाहिँ हुन्छ क्या यहाँको चाहिँ। कुइरेल छोडिरहेको छ, दामी हुन्छ क्या। सो धेरै कुराले सुन्दर छ यो ठाउँ, तर अब अहिले चाहिँ अलिक ट्राफिकले गर्दामा अलिकति के भन्नु बदनाम पनि भइरहेछ। अस्ति एउटा मान्छेले भिडियो पनि बनाएको थियो क्या ट्राफिकलाई लिएर, वर्स्ट ट्राफिक यहाँ अहिले उयो भइरहेछ नि त। तर मैले अघि भनेँ नि क्या, हामीले त्यसमा पनि प्रशासनलाई पनि दोषाइन सक्नु छ क्या। अब कि चाहिँ अल्टरनेटिभ बाटो बनाइदियो, तर बाटो हाम्रो जुन बाटो छ त्यो बाटो चौडा गर्नु सक्दैन, घर भत्काउनु सक्ने होइन, बालेनले यस्तै साइडको होइन, रेलकोले घटाउनु सक्ने होइन, त्यतिकै त्यतिकै भने गाह्रो छ।
गाह्रो छ।
यो चाहिँ ग्लेनरिज, भेरी फेमस। आयो हामीले टेबल पाउँछ। Let's go. ए खाली खाली कस्तो ग्रान्ड छ है यो त। यहीँ गर्दै त, यहीँ गर त। दाँत बाँधेको भएर उसले केही खानु नआउँदो रहेछ फेरि बिचरा। त्यो बेकरी हो, लन्च गर्ने मान्छे त ग्लेनरिजमा त बेकरीमा आइरहेको छैन कि बस्ने जग्गा है। बाहिर छैन रहेछ बस्ने जग्गा, भित्र बस होइन, यहाँ यता बस्नुपर्छ होला टेबल बाहिर बस्नु पाएको चाहिँ राम्रो हुन्थ्यो नि। ल तिम्रो भाग्यले पायो बाहिर नै।
I'm lucky.
ओ दार्जिलिङको हाम्रो डिस्ट्रिक्ट हस्पिटल त्यही हो यहाँबाट होइन?
यो निलो ए हरियो वाला छानोवाला।
अँ अँ हरियो छानामा हामी बिमारीहरू भयो भने त्यहीँ आउँछ हस्पिटल, त्यो डिस्ट्रिक्ट हस्पिटल।
अँ।
ल ग्लेनरिजको चाहिँ अब ब्युटी नै यहाँ बाहिर बसेर हो नि त लिनुपर्ने। यो माथि चाहिँ लन्च गर्नु जान्छ क्या माथि। यो ठाउँमा पस्न चाहिँ धेरै आँट जुटाउनु पर्थ्यो क्या हामीलाई पहिला। म फर्स्ट टाइम 2018मा पसेको यहाँ। त्यति बेला मैले I already work होइन, म काम पनि गर्थेँ, रेडियोमा पनि काम पाइसकेको थिएँ, अब कमाइ पनि गर्थेँ होइन, र पनि आँटै आउँथेन क्या हामीलाई यो भित्र पस्नु, यो जग्गाभित्र पस्ने क्या, यहाँको अब बाहिरको त्यो उयो देखेर क्या। त्यो चाहिँ अब मलाई के लाग्छ भन्दाखेरि हाम्रो सोचै सानो थियो नि त क्या, अब यो भित्र पसेपछि महँगो पर्छ होला, यो भित्र पसेर हामी अफोर्ड गर्नु सक्दैन भने क्या। हो महँगो पर्छ होला है, तर हामीले एउटा सानो सस्तो चिज त खानु सक्थ्यो होला नि त, तर यो भित्र पस्नु नै हाम्रो कदम नै चल्दैन क्या, त्यस्तो थियो। म एकदम I'm very thankful to Miss Pranita है, एकदमै उसले मलाई फर्स्ट टाइम यो भित्र ल्याएको अनि मलाई सिकाएको क्या उसले चाहिँ कि हामीले जस्तो सोच्छौँ त्यस्तो, जस्तो देख्छ दुनियाँ त्यस्तो हुँदैन क्या, जबसम्म भित्र पस्दैनौ तबसम्म तिमीलाई थाहा हुँदैन क्या भनेर उसले मलाई सिकाएको क्या। पुरा कम्प्लेक्स हुन्थ्यो नि त मलाई पहिला क्या। सो अहिले ग्लेनरिजमा पस्ने कमसेकम आँट आउँछ, सायद यो कामले पनि दियो होला जस्तो लाग्छ क्या मलाई। सो काम जे काम गरेको म खुसी छु क्या। सो आज बिमालाई पनि दार्जिलिङ आएपछि दार्जिलिङको यो एकदमै हेरिटेज रेस्टुरेन्ट हो होइन, अनि ग्लेनरिज भनेपछि अब मान्छेले अगाडि फोटो मात्र खिच्छन् तर यो भित्र पस्ने आँट गर्दैन नि त, विशेष गरी हामी जस्तै निम्नवर्गीय परिवारको नानीहरू। सो म चाहिँ पस्नु भन्छु, यहाँ त्यस्तो महँगो पनि छैन, महँगो छ तर सस्तो चिज त हामीले कमसेकम एक्सपिरियन्स गर्न सक्छ नि त, यहाँ खान सक्छ होइन, त्यही भन्छु क्या म चाहिँ। म जस्तो चाहिँ नहोस् कि एकदमै हुन्छ नि पछि यो भित्र पसेको होइन। सो मैले एक्सपिरियन्स ढिलो लिएँ क्या यो ठाउँमा, पहिल्यै लिएको भए सायद म योभन्दा पनि राम्रो अगाडि बढ्थेँ कि भन्ने पनि लाग्छ क्या मलाई,
तर सबै कुराको टाइम आउँछ नि।
त्यो पनि होला। तर यस्तो हुन्छ, हामीले जति सानो कुरामा चित्त बुझाउँदो रहेछ नि, ए म सस्तो खान्छु सस्तो लाउँछु भन्ने, उति नै हाम्रो जरुरत कम राख्यो भने हाम्रो एफोर्ट पनि कम हुँदो रहेछ क्या। हामीले एकदमै, मैले जरुरत ज्यादा राखेँ भने मैले एफोर्ट ज्यादा लाउँछु नि त, मैले ज्यादा कमाउनु खोज्छु नि त। हाम्रो चाहिँ पहिल्यैदेखि जरुरतै कम राख्ने, ए simple life, I'm very simple person भन्ने हो। तर हामीले जरुरत ठुलो राख्यो भने सिम्पल लाइफ त बाँच्नु सक्दो रहेछ नि त, त्यो चाहिँ भएन क्या, हाम्रो सोच आएन क्या। सो अहिले चाहिँ त्यो कुरा रियलाइज गर्छु क्या म चाहिँ। यस्तो है कुरा चाहिँ। Share cheers. ल उसको घाँटी दुखिरहेको छ र हट चक्लेट मैले चाहिँ यो के हो, यो चाहिँ के थियो, आइस है, मिल्क सेक थियो।
ए
ल खायो ल, मजा आयो। मिल्क चक्लेट सेक के थियो, यो चिसो छ नि, त्यो मैले चिसो मगाएको थिएन, मैले चाहिँ त्यो चाहिँ तातो होला, हट चक्लेट भनेपछि तातो हुनु पऱ्यो नि। क्या राम्रो रहेछ तर, क्या मिठो कस्तो छ, हुन्छ।
यतिको त ग्लेनरिचले डेलिभर गर्नु पऱ्यो नि अब। यो पनि त क्या दामी छ, भित्रबाट शान्ति भएको जस्तो भएन।
चले।
अगाडि चाहिँ हुँदै हुँदैन त्यसले चाहिँ। यहीँ गर त, काम चाहिँ गर्दो रहेछ ब्रेसेसले,
गरेको छ बिस्तारै बिस्तारै, एकैचोटि रिजल्ट चाहिँ नदेखिँदो रहेछ।
गर्नु चाहिँ गरेछ। यस्तो गरेर बर्गरहरू त नखाए भने पिज्जा बर्गर है हुँदैन रहेछ है, सिधै खप्पै हाल्नु पऱ्यो है बिचरा। ल हामीले ग्लेनरिचमा खाना भन्दा पनि खाजा खाएर निक्ल्यौँ। छैन अदिराको बाबाले त्यो पनि बिल पे गरिदिनु भएछ हो बिचरा। अनि यहाँ केभेन्टर चाहिँ अझै लाइन रहेछ। यहाँ हामी खान्छ भनेर सोचेको थिएँ, भएन। तर यता हेर त, साह्रो पऱ्यो निकै।
छैन त्यस्तो धेरै त, तर हल्का अप्ठ्यारो चाहिँ भयो।
ल आराम गर ल। ल घुम्ने आएको मान्छे त बिसन्चो भइदिएर दार्जिलिङ एकछिन घुमेर त। एनिवेज अब त्यति टाढाबाट आएको, त्यही माथि फेरि बाइकको बाइकमा ट्राभल भयो कि, अनि त्यसले पनि होला बाइक अप्ठ्यारो पनि छ मेरो चाहिँ। घुम्न एकछिन पसियो गीता दिदीकोमा। सो आजको दार्जिलिङको जुन टुर छ सोचेको त्यो साह्रै चाहिँ भएन, तर पनि जति भयो राम्रै भयो होला। I hope अलिक बिसन्चो भएछ साथी। ओके, सो यो थियो आजको भिडियो। I hope कि तपाईँले इन्जोय गर्नुभएको छ। घुमाउने नियमले तपाईँहरूलाई पनि देखाउन पाएँ दार्जिलिङ। मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला। अहिलेलाई म बिदा लिन्छु, बाई बाई। सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।